Studio time. यति बेला 2 बजेको छ। It's 2 o'clock.
शान्ति, समृद्धि र स्वरोजगारका लागि संचार अभियान। नमस्कार, म कला चापागाई। यो समय हो करेन्ट न्युजको। करेन्ट न्युजको सुरुमा मेन न्युज। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा सरकारी वकिलको बहस आज सकिने। सरकारले सञ्चालन गरेको पहिलो चरणको खोप अभियानमा लक्ष्यभन्दा आधा कमले खोप लगाए। र विश्वमा एकै दिन 4,15,000 भन्दा बढी कोरोना भाइरसका संक्रमित थपिए। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा सरकारी वकिलको बहस आज सकिने भएको छ। माघ 4 देखि संवैधानिक इजलासमा जारी बहसमा सरकार पक्षका वकिलले आज बहस सक्ने भएका हुन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले 15 मिनेटसम्म बहस गर्न पाउने गरी समय निर्धारण गरेका छन्। आजको बहस सुरु हुनासाथ राणाले इजलासमा 15 मिनेटको समय निर्धारण गरेका हुन्। गत सोमबारदेखि सरकारी वकिलले बहस गर्दै आएका छन्। निरन्तरको सुनवाईमा त्यसअघि रिट निवेदकतर्फका वकिलहरूले बहस गरेका थिए। सरकारी वकिलका तर्फबाट सहन्यायाधिवक्ता उद्धव पुडासैनी, श्याम भट्टराई र उपन्यायाधिवक्ता दशरथ पङ्गेनीले आज बहस गरेका छन्। सरकारी पक्षको बहस सकिएपछि एमिकस क्युरीका सदस्यले आफ्नो धारणा पेश गर्नेछन्। संसद विघटन विरुद्ध 13 रिट दायर भएका छन्। सबै रिटको संयुक्त सुनवाई संवैधानिक इजलासमा भइरहेको छ। संवैधानिक आयोग भएका नियुक्ति बदर गर्न माग गर्दै सभामुख अग्निप्रसाद सापकोटाले सर्वोच्च अदालतमा दायर गरेको रिटमाथि आज सुनवाई हुँदैछ। रिटमाथिको सुनवाई न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको इजलासमा हुँदैछ, तर सुनवाई सुरु भइसकेको छैन। सभामुख सापकोटाले राष्ट्रपति, प्रधानमन्त्री र प्रधान न्यायाधीश सहित 37 जनालाई विपक्षी बनाएर रिट दायर गरेका थिए। संवैधानिक आयोगहरूमा 5 जना प्रमुख सहित 32 जनालाई संसदीय सुनवाईको प्रक्रिया पूरा नगरी नियुक्त गरिएको थियो। त्यसअघि सभामुख सापकोटाले नियुक्ति सिफारिस प्रक्रिया नमिलेको र संसद विघटन भएकाले सुनवाई पनि हुन नसक्ने भन्दै सिफारिस फिर्ता पठाइदिएका थिए। त्यसको 2 दिनपछि राष्ट्रपति भण्डारीले संवैधानिक अङ्गहरूमा नियुक्ति गरेपछि सभामुख सापकोटाले सर्वोच्चमा रिट दायर गरेका हुन्। यसअघि 2072 साल कार्तिक 18मा न्याय परिषद सदस्यमा रामप्रसाद श्रेष्ठ र 2072 सालमा निर्वाचन आयोगको प्रमुख आयुक्तमा अयोधी प्रसाद यादवको नियुक्ति सिफारिस संसदीय सुनवाई नहुँदा संसदले परिषदमै फिर्ता पठाइदिएको थियो। त्यही नजिरलाई समेत उल्लङ्घन गर्दै सभामुख सापकोटाले नियुक्ति बदरको माग गरेका छन्। सरकारले सञ्चालन गरेको पहिलो चरणको खोप अभियानमा लक्ष्यभन्दा आधा कमले खोप लगाएका छन्। शुक्रबारसम्म 4,30,000 जनालाई कोरोना विरुद्धको खोप लगाउने तयारी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको थियो। तर सो अवधिमा 1,71,000ले मात्रै खोप लगाएपछि मन्त्रालयले पहिलो चरणको अभियानमा एक दिन थपेको थियो। खोप अभियानको अन्तिम दिन हिजो साँझसम्ममा करिब 2 लाखले कोरोना विरुद्धको खोप लगाएको मन्त्रालयले जानकारी दिएको छ। नेपालले 2 साता अघि भारतबाट सहयोग स्वरूप 10 लाख डोज खोप प्राप्त गरेको थियो। अक्सफोर्ड र अस्ट्राजेनेकाले विकास गरेको तथा भारतको सिरम इन्स्टिच्युटले उत्पादन गरेको कोभिसिल्ड खोप भारत सरकारले अनुदानमा उपलब्ध गराएको थियो। नेपाल भित्रिएको 3 दिनमै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले देशभर खोप पठाउन सुरु गरेको थियो। बुधबारदेखि नै 300 वटा खोप केन्द्रबाट खोप ल्याउने तयारी गरिएको थियो, तर सबै केन्द्र खोपका लागि तयार गर्न नसकेपछि सुरुमा 120 केन्द्रबाट खोप अभियान सुरु गरिएको थियो। अभियानको अन्तिम दिनसम्म 201 केन्द्रमा मात्र खोप भण्डारणका लागि तयार भएका थिए। 201 केन्द्रमा मात्रै खोप भण्डारणका लागि तयार भएका थिए।
लकडाउनपछि इन्टरनेट प्रयोगकर्ताको संख्या ह्वात्तै बढेको छ। नेपाल दूरसञ्चार प्राधिकरणको तथ्याङ्क अनुसार गत चैतदेखि कार्तिकसम्म मात्रै 20,68,000 इन्टरनेट प्रयोगकर्ता थपिएका छन्। लकडाउन अघि 2,18,52,000 इन्टरनेट सब्सक्राइबर रहेकामा अहिले 2,39,21,000 पुगेका छन्। गत फागुनसम्म 50,82,000 रहेको तारसहितको फिक्स लाइन इन्टरनेट प्रयोगकर्ताको संख्या 61,19,000 पुगेको छ। तारसहितको इन्टरनेट प्रयोग गर्नेको संख्या 8 महिनाको अवधिमा 10,37,000 बढेको प्राधिकरणले जनाएको छ। फिक्स लाइन इन्टरनेट ग्राहकको संख्या यति छोटो अवधिमा 10 लाखभन्दा बढी थपिएको यो पहिलो पटक हो। यो अवधिमा रोचक के भएको छ भने करिब 43,000ले नेपाल टेलिकमको एडिएसएल प्रविधि छाडेका छन्। फागुनमा 9,43,000 प्रयोगकर्ता रहेको एडिएसएलसँग कार्तिकसम्म 9 लाख मात्रै छन्। विभिन्न इन्टरनेट सेवा प्रदायकहरूका अनुसार यो अवधिमा फाइबर टु the home प्रयोगकर्ता ह्वात्तै बढेका छन्। गत फागुनमा यस्तो सेवा लिनेको संख्या 41,38,000 थियो, अहिले बढेर 52,17,000 पुगेको छ। लकडाउन अघि 3,92,000 रहेको वर्ल्ड लिङ्क कम्युनिकेसनको फिक्स लाइन ग्राहक कार्तिकसम्म 4,22,000 पुगेको छ। नेपाल टेलिकमको 2,34,000 फिक्स्ड लाइन ग्राहक पनि बढेर 2,70,000 पुगेको छ। सुबिसुको 1,17,000 फिक्स्ड लाइन ग्राहक बढेर 1,69,000 पुगेको छ। भाइनेटको ग्राहक 1,03,000बाट 1,23,000 पुगेको छ। बजारमा केबल र फाइबर इन्टरनेट सेवा दिने 40वटा कम्पनी छन्। तार रहित र तार सहितका फिक्स लाइन सेवा दिने सबैजसो कम्पनीले लकडाउनको अवधिमा ग्राहक संख्या विस्तार गरेका छन्। विश्वमा एकै दिन 4,15,000 भन्दा बढी कोरोना भाइरसका संक्रमित थपिएका छन्। 10,800 भन्दा बढीको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा अमेरिकामा 4,15,534 जना नयाँ संक्रमित थपिएका छन्। नयाँ थपिएका सहित विश्वमा कोरोना संक्रमितको संख्या 10,63,21,044 पुगेको छ। एकै दिन 10,812 जनाको मृत्यु भएसँगै हालसम्म ज्यान गुमाउने संक्रमितको संख्या 23,18,689 पुगेको छ। संक्रमण पुष्टि भएका मध्ये 7,81,03,613 जनाको उपचार सम्भव भएको छ। उपचार सम्भव भएकाहरू कोरोना मुक्त हुँदै डिस्चार्ज भएका छन्। 2,58,98,742 जनाको उपचार भइरहेको छ। उपचाररत मध्ये 1,04,445 जनाको अवस्था चिन्ताजनक छ। कोरोनाका कारण सबैभन्दा बढी प्रभावित बनेको अमेरिकामा एकै दिन 1,02,159 नयाँ बिरामी थपिए। अमेरिकामा जम्मा संक्रमितको संख्या 2,75,14,921 पुगेको छ। अन्तमा मेन न्युज पुनः एकपटक। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा सरकारी वकिलको बहस आज सकिने। सरकारले सञ्चालन गरेको पहिलो चरणको खोप अभियानमा लक्ष्यभन्दा आधा कमले खोप लगाए। र विश्वमा एकै दिन 4,15,000 भन्दा बढी कोरोना संक्रमित थपिए। हवस् त, दिउँसो 2 बजेको करेन्ट न्युज सकियो। हामी बिदा हुन्छौँ। नमस्कार।
यो हो इटहरी एफएम 92.5 मेगाहर्ज।